प्रश्न छ, गुरु के हो, सद्गुरु के हो र कसरी चिन्ने, चिन्ने तरिका के हो? सुन्दर प्रश्न छ। गुरु पनि भनिन्छ, फेरि सद्गुरु पनि भनिन्छ। के भने हो यो? सद्गुरु भने के हो, गुरु भने के हो र कस्तो हुन्छ सद्गुरु, कस्तो हुन्छ गुरु र चिन्ने कसरी? यो हामी सबैलाई पर्ने समस्या हो। सबैजना गुरुको खोजीमा त हिँडेका छन्, एउटा असल गुरु पाइयोस् भन्ने मनमा छ। यस जगतमा धेरै गुरुहरू छन्, गुरु प्रशस्त छन्, म गुरु हुँ भनेर बस्ने मान्छे त धेरै छन्, तर आफूले चाहिँ कसरी चिन्ने, आफूले चिन्ने तरिका के हो? गुरुलाई जान्नको लागि गुरु के हो जानौँ। गुरु भनेको जसले सिकायो त्यो गुरु, जसबाट केही पनि सिकियो त्यो सिकिएको विषयको त्यो गुरु। प्रत्येक विषयको गुरु हुन्छ। हामीलाई धेरै विषयहरूमा जानकारी हुँदैन। भर्खर जन्मिँदाखेरि त केही पनि जानकारी थिएन, कुनै पनि विषय थाहै थिएन, बोल्न जाने पनि थिएन, विषय पनि थाहा छैन। बिस्तारै ठुलो हुँदै गयो, सिक्दै गयो। कसले सिकायो? सबैभन्दा पहिलो गुरु आफ्नो आमा। आमाबाट उसले भाषा सिक्छ, त्यही भएर मातृभाषा भनिन्छ। आमाले सिकाएको भाषा आमाको भाषा। सबैभन्दा पहिलो गुरु आमा बुवा। आमा बुवाबाटै हामी धेरै कुराहरू सिक्छौँ। पहिलो त आमा, दोस्रोमा बुवा। आमा प्रथम स्थानमा छ, किनभने बुवाबाट भन्दा पहिला आमाबाट सिकिया हुन्छ। ऊ जतिखेर नै आमाको काखमा हुन्छ। सबैभन्दा पहिलो गुरु आफ्नो आमा बुवा, यसलाई बुझौँ। सिकियो, धेरै कुरा बुवा आमाबाट सिकिन्छ। जति बुवा आमाबाट सिकिन्छ त्यति अरूबाट कहाँ सिकिन्छ र? त्यसैलाई त संस्कार भनिन्छ नि। संस्कार सर्वाधिक महत्त्वपूर्ण। बुवा आमाले के सिकाए, बच्चामा के सिकियो, त्यही त संस्कार हो। त्यसपछि स्कुल गइयो, पढ्न सुरु गरियो। अब त्यहाँ अरू गुरु थपिए, गुरुहरूले सिकाए, आफूलाई पढाउने ज्ञान दिने गुरु, यी गुरुहरू हुन्। त्यस्तै साथीभाइबाट पनि धेरै कुरा सिकियो। कति कुराहरू हुन्छन् गुरुहरूले सिकाउँदैनन्, अरू साथीहरूबाट, जगतबाट सिकिन्छ। त्यो सिकाउने पनि तिनीहरू सबै गुरु हुन्। कसैले राम्रो कुरा सिकाए होलान्, कसैले नराम्रो कुरा सिकाए होलान्। जे सिकाए पनि त्यो विषयको सिकाउने गुरु त्यही हो। कसैले चुरोट पिउन सिकाए होला, तर पनि चुरोट पिउन सिकाउने गुरु चाहिँ हो। सिकियो नि त्यसबाट। जसबाट पनि जे सिकिन्छ त्यो गुरु हुन्छ। त्यस्तै घटनाहरूले सिकाउँछन्। जीवनमा आउने धेरै घटनाहरू छन्, त्यसबाट हामी सिक्छौँ, ओहो यस्तो गर्दा यस्तो हुँदो रहेछ, मैले यहाँ यो गल्ती गरेको कारणले यस्तो भयो। हरेक घटनाहरू गुरु हुन्, उनीहरूबाट केही सिक्न सक्छौँ। त्यस्तै सम्पूर्ण जीव जीवात्मा पनि गुरु हुन्, सबै प्रकृति नै गुरु हो। किनभने कुनै पनि कुरा अरूबाट सिक्न सकिन्छ। जस्तो दत्तात्रेयका 24 गुरु, अब 24 गुरुमा उहाँ मौरीलाई पनि उहाँले गुरु मान्नुभयो। मौरीबाट के सिक्नुभयो? धेरै कुरा आफूलाई चाहिने भन्दा बढी, आवश्यकताभन्दा बढी एकैपटक सङ्ग्रह गरेर राख्यो भने सङ्कट आउँदो रहेछ। मौरीको घर भत्किन्छ। के कारणले? मात्रै महको कारणले। चाहिने भन्दा बढी मह जम्मा गर्यो उसले। यसबाट पनि सिकियो। यसरी प्रकृतिबाट पनि सिक्न सकिन्छ। त्यसकारण जहाँबाट पनि हामी जे सिक्छौँ त्यो हाम्रो गुरु। तर हामी कहाँनिर झुकिन्छौँ भने एउटाबाट एउटा कुरा सिकेपछि त्यो चाहिँ सर्वेसर्वा जम्मै कुरा आउँछ त्यसलाई भन्ठान्छौँ, त्यस्तो हुँदैन। एउटा विषय एउटाबाट सिकिन्छ, अर्को विषय अर्कोबाट सिकिन्छ, अर्को विषय अर्कोबाट सिकिन्छ। किनभने हामीलाई धेरै कुरा जान्नु छ, धेरै विषयमा जान्नु छ। धेरै विषय नजानिकन जीवन चल्दो रहन्छ।
किनभने जीवनमा धेरै विषय थाहा पाउनु पर्दो रहेछ। त्यसको लागि हाम्रा अलग अलग गुरुहरू छन् र सबै गुरुहरू पूजनीय छन्, सबै वन्दनीय छन्, किनभने उनीहरूबाट पायौँ। कसैबाट पनि केही पाएपछि त धन्यवाद भाव हुनैपर्छ, हृदयमा कृतज्ञता भाव हुनैपर्छ। त्यसकारण गुरुलाई एक महत्त्वपूर्ण स्थानमा राखियो। उच्च स्थानमा गुरुलाई राख्नुको कारण नै यही हो कि गुरुबाट मैले पाएँ, नयाँ ज्ञान पाएँ। त्यसकारण मैले अघि पनि भने, फेरि दोहोऱ्याउँ, घटनाहरू पनि गुरु हुन्। त्यसकारण कुनै पनि घटनालाई सामान्य रूपमा लिनु हुँदैन, सम्मानपूर्वक घटनालाई याद गर्नुपर्छ। कुनै पनि घटनाहरू पनि सम्मानित छन्, चाहे सफलताका घटना हुन् चाहे असफलताका घटना हुन्, किनभने असफलताका घटनाबाट पनि हामी केही सिक्छौँ। ओहो, यस्तो गर्दा असफल हुँदो रहेछ, अर्को कुरा अर्को पटक म गर्दिनँ। यस्तो बोल्दाखेरि गाली खानु पर्दो रहेछ, आइन्दा म यो बोल्दिनँ। यस्तो काम गर्दाखेरि अप्ठ्यारो पर्दो रहेछ, आइन्दा यस्तो अप्ठ्यारो पर्ने काम गर्दिनँ। ती कामहरूले पनि हामीलाई सिकाए। त्यसकारण सफलता असफलता जुनसुकै प्रकारका घटना हुन्, ती सबै घटनालाई गुरुको रूपमा लिनुपर्छ र गुरु बराबर सम्मान नै गर्नुपर्छ। उनीहरूबाट केही सिकियो। तर जीवनमा घट्ने कुनै पनि घटनाप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्न, किनभने हरेक घटनाबाट हामीले केही सिकिराखेका छौँ, खुसी हुनुपर्छ। एउटा गुरु त पाएँ नै आज। गुरु पाउनु भने बडो खुसीको कुरा हो, केही सिक्न पाइयो नि, यी जगतका गुरु। त्योभन्दा पनि अर्को गुरुको कुरा हुन्छ, त्यो आध्यात्मिक गुरु, धार्मिक गुरु। सामान्यतया हामी गुरु भन्ने बित्तिकै अहिले धर्म सिकाउनेलाई मात्रै गुरु ठान्छौँ, गुरु भनेपछि त्यही बुझ्छौँ प्रायःजसो। तर गुरु अनगिन्ती छन्। धर्म सिकाउने एउटा विषय हो, धर्म अध्यात्म एउटा विषय हो। जसरी मौरी एउटा विषय हो, मौरीले गर्दाखेरि एउटा ज्ञान पाइयो, अति सङ्ग्रह गर्नु हुँदो रहेछ भन्ने, त्यस्तै ज्ञान दिने कोही धर्म सिकाउने कोही गुरु भयो, एउटा विषय सिकाउने हो। तर हामी के ठान्छौँ भने कुनै पनि एउटा अध्यात्म धर्म सिकाउने गुरु उसले सिकायो भनेपछि यो सर्वे सर्वा, यसलाई सबै विषय आउँछ भन्ने लाग्छ। सबै कहाँ आउँछ र? एउटा विषय आउँछ, जुन विषय आउँछ त्यसको चाहिँ गुरु हो। र धार्मिक गुरुहरू धेरै छन्। धर्म सम्प्रदाय यस्तो हो उस्तो हो, सबै नियमहरू बनेका छन् पहिलादेखि, शास्त्रहरू छन्, शास्त्र पढाउने, शास्त्र सिकाउने, बाबु यो यो काम गर्यो भने तिमी दुःख पाउँछौ, यो यो काम गर्यो भने सुख पाउँछौ, सबै सुख दुःखका कुराहरू सिकाउने हुन्छन्। जीवनमा एउटा आचरण सिकाउने, नियम सिकाउने, यस्तो यस्तो खानपान गर्यो भने तिमी दुःख पाउँछौ, यो नगर, धर्मले यसलाई नगर भन्छ, यस्तो यस्तो खानपान गर, धर्मले यसलाई गर भन्छ, यसो गर्दाखेरि राम्रो हुन्छ। अब जीवनलाई व्यवस्थित गर्न, राम्रो बनाउने, सिकाउने हुन् सबै धर्महरू। त्यसकारण ती गुरुहरू पनि अत्यन्तै सम्मानित छन्, सम्माननीय छन्, पूजनीय छन्। कुनै पनि गुरु महत्त्वपूर्ण छन् हाम्रो जीवनमा। त्यो धर्मभन्दा पनि अझै अगाडि गएर आध्यात्मिक गुरु हुन्छ। आध्यात्मिक धर्मले चाहिँ जे जे विषयले, बाहिरी विषयले आफूलाई सुख दिन्छ, शान्ति दिन्छ, प्रगतितिर लैजान्छ, त्यस्ता विषय, बाहिरी विषय सिकाउने, त्यसको विषयमा जानकारी दिने, यो यो नराम्रो विषय हो, यो अनुसरण तिमीले गर्नुहुन्न, यो यो राम्रो हो गर्नुपर्छ भनेर राम्रा नराम्रा छुट्याउने, बाहिरी विषयहरू राम्रा नराम्रा छुट्याएर जसले सुख दिन्छ, जसले दुःख दिन्छ, यसले प्रयोग गर्नुहुन्छ, यो हुँदैन सिकाउने, यी धार्मिक गुरुहरू भए। धर्म भने बाहिरी विषय हो, किनभने धर्ममा भगवान हुन्छन्, भगवान बाहिर हुन्छन्, मन्दिर बाहिर छ, पूजा गर्ने ठाउँ बाहिर छ, हरेक कुरा आफूभन्दा बाहिर छ। यो धार्मिक। अनि आध्यात्मिक गुरु हुन्छ। आध्यात्मिक गुरुले चाहिँ आफूभित्रको कुरा चाहिँ हेर्न लगाउँछ। उसले बाहिर मन्दिर, भगवान इत्यादि त्यतापट्टि जाँदैन। ऊ के गर्छ भने तिमी भित्र हेर बाबु, तिमीभित्र गुण छन्, अवगुण छन्, तिम्रा राम्रा गुणले तिमीलाई सुख दिन्छन्, नराम्रा गुणले तिमीलाई दुःख दिन्छन्, त्यसकारण तिमी आफ्ना गुणहरू हेर भन्छ, त्यो राम्रा गुणहरू बनाऊ भन्छ। अनि विचार छन् तिमीभित्र, विचारलाई निहालेर हेर त, राम्रा विचारले तिमीलाई सुख दिन्छन्, नराम्रा विचारले दुःख दिन्छन्। तिमीभित्र इच्छाहरू छन्, नकारात्मक इच्छा छ भने त्यसले तिमीलाई दुःख दिन्छ, नराम्रो दिशातिर लैजान्छ, दुर्गतितिर लैजान्छ। सकारात्मक इच्छाहरू छन् भने प्रगतितिर लैजान्छ, तिमीलाई सुख दिन्छ। त्यसकारण आफ्ना इच्छाहरूलाई हेर, आफ्नो मनलाई हेर, आफ्नो विचारलाई हेर, आफूलाई पढ बाबु, आफूलाई जान।
यसरी आफ्ना भाव, आफ्ना भावनाहरू, आफ्ना इच्छाहरू, आफ्ना विचारहरू, आफ्नो स्वभाव, आनी बानीहरू, यो सबैलाई हेर्न लगाउँछ र के भन्छ, आनी बानीलाई सुधार, नराम्रोलाई छोड, राम्रो गर, राम्रो गरे सुख पाउँछौ, नराम्रोले दुःख पाउँछौ। यसरी भित्र हेर्न सिकाउँछ। त्यो हेर्दा हेर्दै उसले अझ भित्र जान्छ र उसले के भन्छ, बाबु विषयलाई पनि छोडिदेऊ, अब मनलाई पनि छोडिदेऊ, विचारलाई पनि छोडिदेऊ, भावनालाई पनि छोडिदेऊ, त्योभन्दा पनि गहिरो तिमी चाहिँ चेतना हौ, तिमी चैतन्य हौ। त्यो चैतन्यमा स्थिर रहो, आफ्नो चैतन्यतालाई बुझ, तिम्रो हुनुलाई बुझ, तिम्रो आफ्नो अस्तित्वलाई बुझ। त्यसकारण आफ्नो हुनुमा स्थिर रहो। तिमीभित्र आत्मशक्ति छ अथवा तिमीभित्र एउटा आत्माको क्षेत्र छ, त्यसलाई जान। यो जबसम्म तिमी मन, विचार, भाव, बुद्धि अथवा बाहिरी विषयहरू यसमा अल्झिन्छौ, यसमा चाहिँ सुख दुःख आउने जाने हुन्छ। राम्रो विषयमा ध्यान लगायो, मन लगायो, सुख पाउँछौ। फेरि नराम्रो विषयतिर मन गयो, ध्यान गयो भने फेरि दुःख पाउँछौ। राम्रो काम गर्यो भने सुख पाउँछौ, नराम्रो गर्यो भने फेरि दुःख पाउँछौ। यो सुख दुःख विषयमा यस्तै नै हो, भइ नै रहन्छ। त्यसकारण कहिले राम्रो विषय गर्दा गर्दै, राम्रो कुरा सोच्दा सोच्दै कहिले फ्याट्टै नराम्रो कुरा आउँछ, अनि के गर्ने, मन आइहाल्छ, मन न हो भन्न सकिँदैन। त्यसकारण जति तिम्रो मनलाई राम्रो बनाए पनि कुनै न कुनै बेलामा नराम्रोतिर जाने पनि सम्भावना हुन्छ। त्यसकारण बाबु यो बाहिरी सुख दुःख, बाहिरी विषयलाई छोड। यसले त कहिले स्वर्ग कहिले नर्क बनाइरहन्छ। विषय नै नभएपछि के स्वर्ग के नर्क, तिमी निर्विषयमा जाऊ, विषयातीत अवस्थामा जाऊ, गहिरोमा जाऊ, आफ्नो हुनुमा जाऊ, जहाँ कुनै विषय नै छैनन्, अथवा न सुख दिने विषय छ न दुःख दिने विषय छ। यसको अर्थ न सुख छ न दुःख छ। सुख दुःखबाटै तिमी मुक्त हौ, त्यसैलाई मुक्ति भनिन्छ। यो मुक्ति सिकाउने एक प्रकारका गुरुहरू हुन्छन्, जुन गुरुहरूलाई यो अध्यात्म सिकाउने गुरुहरूलाई चाहिँ सद्गुरु भनेर भनियो। धार्मिक गुरुहरूलाई गुरु मात्रै भनियो, जसले बाहिरको विषय सिकाए, जसले भित्री विषय सिकाए, आफ्नै विषय सिकाए, सत्यलाई जान्न सिकाए, उनीहरूलाई चाहिँ सद्गुरु भनियो। तर सद्गुरु उनीहरूलाई किन भनियो भने त्यो सत्यलाई चिनाइदियो भनेर। तर असली सद्गुरु उनीहरू पनि होइनन्। असली सद्गुरु, मूल गुरु चाहिँ हामीभित्र हुन्छ। मूल गुरु चिन्नको लागि आफूभित्र प्रवेश गर्नुपर्छ। आफ्ना मन, आफ्नो विचार, आफ्ना भावनाहरू यसलाई हेर्दै हेर्दै, सच्याउँदै सच्याउँदै, जहाँ जहाँ मेरो मन बिग्रिएको छ त्यसलाई सच्यायो, भावनाहरू बिग्रिए त्यसलाई सच्यायो, आफ्नो व्यवहार बिग्रिएको छ, गुणहरू बिग्रिएका छन् त्यसलाई राम्रो बनायो। त्यो बनाउँदै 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 भित्र गयो, एउटा शून्यतामा प्रवेश गर्छ व्यक्ति, अथवा शून्यताको अर्थ विषय नभएको स्थान, त्यहाँबाट गुरु प्रकट हुन्छ। आफूभित्रबाट गुरु प्रकट हुन्छ। गुरु दुईटा रूपमा प्रकट हुन्छ। एउटा गुरु प्रकाश रूपमा प्रकट हुन्छ। तपाईँ हामीले यहाँ अनुभव गरेका छौँ कसरी प्रकट हुन्छ गुरु। आँखा बन्द गरेर देखिन्छ। आँखा बन्द गर्दा त सामान्यतया अँध्यारो देखिन्छ, तर केही विधिहरू प्रयोग गरेर आँखा बन्द गर्ने, चुपचाप हेर्ने, केही नगर्ने, न मन्त्र न जप, के पनि छैन, खाली चुपचाप लागेर बन्द आँखाले हेर्दै हेर्दै गयो भने सुरुमा त आँखा बन्द गरेपछि अँध्यारो देखिन्छ, स्वाभाविक हो। तर बिस्तारै बिस्तारै त्यो अँध्यारोमा उज्यालो प्रकट हुन्छ। तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोको यात्रा सुरु हुन्छ। त्यो प्रकाश, त्यो आत्मा प्रकाश, भित्र देखिने प्रकाश नै गुरु हो। सद्गुरु भनेकै त्यही हो, त्यो सत्य हो। त्यहाँ प्रकाश कसैले बनाएको होइन। बाहिर त सूर्य छ त्यसकारण उज्यालो छ, बत्ती बलेको छ त्यसकारण उज्यालो छ, बाहिर त उज्यालोको स्रोत छ। आँखा बन्द गरेपछि त त्यहाँ कसैले बत्ती बाल्दैन, बत्ती बाल्नेवाला पनि छैन, त्यहाँ सूर्य उदाउनेवाला पनि छैन, त्यहाँ केही पनि छैन, कुनै प्रकाशको स्रोत छँदै छैन र पनि प्रकाश छ। जुन प्रकाश कसैले जन्माएको होइन, स्रोत छैनको अर्थ कसैले जन्माउँदैन। जसलाई कसैले जन्माउन सक्दैन त्यसलाई कसैले मार्न पनि सक्दैन। जसरी बाहिर यो आकाश छ, यो आकाशलाई कसैले जन्मायो र आकाश कसको छोरा होला भन्न सकिन्छ?
आकाश कहिले जन्मियो होला भन्न सकिन्छ? यो आकाश कहिले मर्ला भन्न सकिन्छ? यो आकाशमा सबै पिण्डहरू सबै बन्छन्, सूर्य तारा नक्षत्रहरू सौर्यमण्डल सब बने बिग्रिए, के के हुन्छ के के हुन्छ, कति लय भयो कति प्रलय भयो भन्नै सकिन्न। तर आकाश जस्ताको तस्तै हो, त्यस्तै त्यस्तै आकाश जस्तो भित्र थियो, छ र रहन्छ, अविनाशी। त्यहाँ गइसकेपछि जे पनि अनुभवमा आउँछ, न बनाउन सक्छु, न बिगार्न सक्छु, न पाउन सक्छु, न गुमाउन सक्छु। त्यहाँभित्रको कुरा पाउन पनि सकिँदैन। के पाउनु छ, सधैँ छ, नभएको कुरा पो अहिले पाएँ भनेर भन्नु। जो सदा सदा छ त्यसलाई के पाउनु छ र? न गुमाउन सक्छु, न त्यसबाट म त्यसलाई गुमाउन पनि सक्दिनँ, किनभने त्यो मेरो हुनु रहेछ, मेरो अस्तित्व नै त्यही हो। त्यो गुम्यो, मेरो अस्तित्व नै भएन। त्यस कारणले त्यसलाई म कुनै पनि हालतमा गुमाउन सक्दिनँ, किनभने त्यो मै हुँ। मलाई मैले कसरी गुमाउने? अरू सब गुमाउन, मेराहरू सबै गुमाउन सकिएला, तर मैले मलाई कसरी गुमाउन सक्छु? त्यो हुनै मै रहेछु। त्यसकारण त्यसलाई म गुमाउन सक्दिनँ। न पाउन सक्छु, न गुमाउन सक्छु, न बनाउन सक्छु, न बिगार्न सक्छु। न त्यसलाई बनाउन सकिन्छ, न बिगार्न सकिन्छ। यो आकाशलाई बनाउन सकिन्छ, एउटा नयाँ आकाश बनाउनु पर्यो, सकिन्छ? सकिन्न। यो आकाशलाई अलिकति बिगारिदिन्छु, भएन। यो आकाशलाई अलिकति कालो बनाउँछु, सेतो बनाउँछु, रातो बनाउँछु, कुनै प्रकारले केही बनाउन सकिन्छ र? सकिँदैन। जस्तो छ बस छ। यो आकाशलाई पाउँछु भनेर पाउने र गुमाउँछु भनेर गुमाउने हुँदैन। न गुमाउन सकिन्छ न पाउन सकिन्छ। त्यस्तै छ भित्र। हामी भित्रको आँखा बन्द गरेर त्यो क्षेत्रमा प्रवेश गर्नुपर्छ। त्यो आत्मा प्रकाश न पाउन सक्छु, न गुमाउन सक्छु, न बनाउन सक्छु, न बिगार्न सक्छु। त्यो आत्मा प्रकाश जो सदा सदा थियो, छ र रहन्छ, अविनाशी, कहिल्यै नाश नहुने, अजन्मा अमृत्यु, न त्यसको मृत्यु हुन्छ न जन्मिन्छ। हो, त्यो हो सद्गुरु, असली गुरु त्यो हो। अझ त्योभन्दा पनि भित्र, त्योभन्दा पनि भित्र छ। त्यो त सद्गुरुको असली सद्गुरु भए पनि सद्गुरु बस्ने घर हो। त्यो आत्मप्रकाश पनि सद्गुरु बस्ने घर मात्रै हो। सद्गुरु त्यो घरभित्र बस्छ, त्यो घरभित्र रहेको हुन्छ। त्यो प्रकाशभित्र, त्यो प्रकाशमा जब व्यक्ति स्थिर रहन्छ, त्यहाँबाट गुरु प्रकट हुन्छ, जुन सद्गुरुलाई हाम्रा ऋषिहरूले ओमकार भने त्यहाँभित्र रहन्छ। त्यो प्रत्येक व्यक्तिभित्र बीज रूपमा विराजमान छ। ध्यानको माध्यमबाट त्यो ईश्वरीय शक्तिलाई प्रकट गराउनुपर्छ। त्यही नै मूल सद्गुरु हो, जसले भित्रको त्यो असली तत्त्वलाई जान्यो, आफैभित्र, आफूभित्रको मौनमा, मौनको अर्थ आफूभित्रका विचार, भावना इत्यादिलाई हटाएर जो आफ्नो आत्मक्षेत्रमा शान्त रह्यो, अथवा बाहिरी आकारहरू छन्, भौतिक आकारहरू, त्योभन्दा गहिरो मन, विचार, बुद्धि, चेतना, यी सूक्ष्म आकारहरू छन्। बाहिरी आकार पनि हटायो, सूक्ष्म आकार पनि हटायो र त्यो निराकारमा प्रवेश गर्यो। त्यसपछिबाट त्यो गुरु प्रकट हुन्छ, त्यो सद्गुरु। र बोध विज्ञान लय विज्ञान कार्यक्रममा हामी यो सद्गुरुको घर पनि हेर्छौँ र भित्रको सद्गुरु पनि भेट्छौँ। दुईटै गुरुलाई हामी भलीभाँति जान्दछौँ, अथवा गुरुको घर पनि थाहा पाउँछौँ, गुरु बस्ने क्षेत्र पनि र गुरुलाई पनि हामी जान्दछौँ। आत्मा प्रकाशलाई पनि भलीभाँति जान्दछौँ र त्यो आत्मा प्रकाशभित्र लुकेको त्यो सार तत्त्व, त्यो भगवत सत्ता, त्यो भगवत तत्त्वलाई पनि हामी जान्दछौँ। र उसलाई जानिसकेपछि बाहिरको गुरुलाई बिदा गरे हुन्छ। बाहिरको गुरुको खासै अर्थ छैन। बाहिरको गुरुको यतिसम्म मात्रै काम हो कि भित्री सद्गुरु चिनाइदियोस्, त्यति मात्रै ड्युटी हो उसको।
भित्रको सद्गुरु चिनाइसकेपछि बाहिरको सद्गुरुमा अल्झिएर बस्नु बुद्धिमानी हुँदैन। बाहिरको गुरुको मोह त्याग्नुपर्छ, होइन भने बाहिरको गुरु नै बन्धन हुन्छ। किनभने बाहिरको गुरु विषय हो। विषयलाई समातेपछि त्यसैले समाउँछ। कति मानिसहरू गुरुको मोहमा परेका छन्। जगतको मोहबाट छुट्दै छुट्दै आए, गुरुको मोहमा फसे। जहाँ गुरु छ त्यहीँ बस्यो, गुरु आश्रम भनेको छ, गुरुको सेवा गरेपछि सबै कुरा पाइन्छ भनेको छ, त्यहीँ गएर फसेर बसेका छन्। गुरुको मोहमा फस्यो, गुरु नै बन्धन भयो। अब त्यसैले बाँध्यो। अध्यात्म भनेको पूर्ण मुक्ति हो, कुनै प्रकारको बन्धन हुनुहुन्न, पूर्ण स्वतन्त्रता, यही हो पूर्ण मुक्ति। मुक्ति भने के हो? मुक्तिको अर्थ बाँध्नेवाला के पनि छैन, पूर्ण स्वतन्त्र भयो, त्यही हो मुक्ति। यहाँ त गुरुले बाँधिदियो अनि के को मुक्ति हुनु नि? गुरु नै बन्धन भन्छ। त्यसकारण बाहिरको गुरुलाई छोडी नै दिने। छोड्नुको अर्थ बाहिरको गुरुलाई अपमान गर्नुपर्छ भने होइन। जसले त्यो भगवत सत्तासँग परिचित गरायो उसलाई किन अपमान गर्नु? श्रद्धा गर्नु, प्रेम गर्नु ठिक छ, जे जे गरे पनि हुन्छ। भक्ति गुरुप्रति चलेगा, केही समस्या छैन। तर मूल कुरा के हो भने त्यो गुरुमा अल्झेर बस्नुहुन्न। ध्यानमूलम गुरोर मूर्ति, पूजा मूलम गुरोर पदम, मन्त्रमूलम गुरोर वाक्यम, मोक्षमूलम गुरोर कृपा, यसरी भनिन्छ। भनेको मतलब के भने ध्यानको मूल के हो? गुरु हो। त्यो गुरु को हो? भित्रको आत्मप्रकाश, त्यो निराकार सत्य, त्यहाँभित्रको चैतन्यता, त्यहाँभित्रको आनन्द स्वरूप, जसलाई सच्चिदानन्द भनिन्छ। आफूभित्रको सच्चिदानन्द, यो नै गुरु हो। त्यसकारण यही गुरुको ध्यान गरौँ। ध्यानको मूल त्यही हो। ध्यानमूलम गुरुर्मूर्ति, पूजा मूलम गुरुर्पदम। पूजा गर्नु छ, यसलाई मानस पूजा पनि भनिन्छ। भित्र हृदयमा त्यो गुरुलाई सजाउने, किनभने त्यो हृदयमै बस्छ, उसको वास अनाहदमा हुन्छ। उसको मन्दिर भनेकै हृदय मन्दिर हो, भक्तिभावमा त्यो लुकेको हुन्छ। त्यसकारण यहाँ गुरुलाई हृदयमा सजाउने, प्रत्येक श्वासले पूजा गर्ने। भित्र श्वास गयो गुरुको पूजा, त्यो परम तत्त्व परम ईश्वरको पूजा, त्यो अनाहद नाथको पूजा, त्यो अकारण प्रकाश, त्यो दिव्य प्रकाशको पूजा, प्रत्येक श्वासले पूजा। पूजाको मूल नै त्यही हो। पूजाको सामग्री भनेकै आफ्नो श्वास हो। श्वास भित्र गयो, श्वास बाहिर गयो, पूजा। पूजा मूलम गुरुर पदम, यहाँ गुरुको पद, यहाँ पूजा गर्ने। मन्त्रमूलम गुरुर वाक्यम, गुरुको वाक्य भनेको यो भित्रबाट शब्द ब्रह्म भनिन्छ। जब हामी मौनमा प्रवेश गर्छौँ, चकमन्नतामा भित्रबाट एउटा ध्वनि उत्पत्ति हुन्छ। त्यो ध्वनिलाई वाक्य अथवा शब्द भनिन्छ। शब्द ब्रह्म, ओड, त्यो शब्द ब्रह्म नै गुरुको वाक्य हो। बस त्यही बन्नुपर्छ मन्त्र। मन्त्र के बन्नु पर्यो? त्यो अजपा मन्त्र जप्नु पर्दैन, जपिरहेको छ, निरन्तर भइरहेको छ, त्यो अजपा मन्त्र नै मूल मन्त्र हो। त्यसको जप गर्ने। मोक्षमूलम गुरोर कृपा, जुन त्यो भित्रको परम सत्यको कृपा हुन्छ, व्यक्ति सम्पूर्ण प्रकारका बाह्य बन्धनबाट स्वतः मुक्त हुन्छ। उसको कृपा नै मोक्ष हो। त्यसकारण गुरु आफूभित्र खोज्नुपर्छ होला, बाहिर खोजेर हुँदैन। जुन गुरुलाई बाहिर खोज्नुहुन्छ उसले बन्धनमा मात्रै पार्ने हो। गुरु आफूमा खोजौँ, सत्य यही हो। यसको अर्थ बाहिरको गुरु नभइकन एकैपटक जान सकिन्छ भन्ने चाहिँ होइन, किनभने त्यो सत्यलाई जानेको गुरु बाहिर चाहिन्छ, त्यो सत्यमा भिजेको डुबेको गुरु चाहिन्छ। उसले मात्रै त्यो बाटो लैजान सक्छ। जुन पहिला जुन बाटो हिँडेको छ व्यक्ति, त्यसले नै त्यो बाटो देखाउन सक्छ। त्यसकारण त्यो बाटो देखाउने बाहिर गुरु चाहिन्छ, यो निश्चित हो। तर त्यो गुरु पाएर भित्र जानिसकेपछि चाहिँ फेरि बाहिरको गुरुलाई समातेर बस्नु पटक्कै बुद्धिमानी हुँदैन। बाहिर गुरुलाई नमाने पनि भित्रको गुरु समात्यो भने त्यो मोक्षमा पुग्न सक्छ। तर भित्रको गुरुलाई छोडेर बाहिरको गुरुलाई जतिसुकै माने पनि केही अगाडि बढ्नेवाला छैन, जहीँको तहीँ हुन्छ। बाहिरको गुरुलाई भित्रकोलाई दुईटैलाई मान्न सकिन्छ राम्रो, होइन भने दुईटा मध्ये छान्नु पर्यो भने बाहिरी गुरु छोडिदिनुहोस्, भित्री गुरुलाई समाउनुहोस्। आफूभित्रको गुरु नै मोक्षको मूल हो। यही हो सद्गुरु।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।